नमस्ते गाइस, सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ यहाँ मेरो सामानहरू आएको रहेछ कि आज, अनि त्यही सामानहरू अनबक्सिङ गर्दैछु है। म तपाईँहरूलाई पनि देखाउँछु मेरो के चाहिँ सामान आएको रहेछ भनेर। यसमध्ये तपाईँहरूलाई गिफ्ट पनि छ यहाँ। अब हामी हेरौँ है त सामान के के रहेछ यहाँ। पहिला चाहिँ यो हेरौँ, ट्याब्लेट पिसी। यो चाहिँ सब्सक्राइबरहरूको लागि हो, जसले मेरो च्यानल सब्सक्राइब गर्नुहुन्छ उहाँहरूको लागि। बडो ठुलो छ कि जस्तो छ है। यो चाहिँ म अनबक्सिङ नगरौँ कि भन्ने सोचिरहेको छु, किनभने यो चाहिँ मैले यत्तिकै नै सब्सक्राइबरहरूलाई दिउँ, उहाँहरूले नै अनबक्सिङ गर्नुहुन्छ भन्ने सोचिरहेको छु। अब अहिले चाहिँ यसलाई अनबक्सिङ नगरौँ है। यो यहाँ फोटो देख्न सक्नुहुन्छ, म फोटो भिडियोमा पनि हालिदिन्छु कस्तो छ यसको ब्याक साइड भनेर। यसमा त ब्याक साइडको फोटो नरहेछ। अनि अब यो ब्याग चेक गरौँ है, यसमा के छ। यसमा चाहिँ यो चाहिँ एउटा क्यामेरा छ। यो क्यामेरा चाहिँ के को लागि हो भन्ने कुरा अब एकछिनमा म तपाईँहरूलाई देखाउँछु होइन। अनि यो चाहिँ एउटा मेरो ब्याट्री चार्जर छ। यो ब्याट्री चार्जर मलाई नपाई भएको थिएन होइन, जहिले पनि ब्याट्री किन्यो यत्तिकै फाल्नुपर्ने, फेरि नयाँ किन्नुपर्ने, फेरि फाल्नुपर्ने भएर यो चाहिँ ब्याट्री चार्जर मैले मगाएको छु। अनि यो चाहिँ मेरो क्यामेराको केबल हो। यो कति मिटरको केबल हो पनि, यो 10 मिटरको जस्तो लाग्छ। अनि यहाँ एउटा मेमोरी कार्ड छ। यो चाहिँ त्यो क्यामेराको लागि हो, मैले छुट्टै अर्डर गरेको। अब चाहिँ म क्यामेरा देखाउँछु तपाईँहरूलाई, किनभने यो क्यामेरा चाहिँ मैले नै युज गर्नको लागि मगाएको हो। अनबक्सिङ गरौँ क्यामेरालाई। यसमा चाहिँ यो छ यो केबल। यो क्यामेरामा चाहिँ छोटो केबल आउँथ्यो कि, अनि त्यही भएर त्यो केबल चाहिँ मैले एक्स्ट्रा अर्डर गरेको होइन। अनि यो चाहिँ यसको पिर्का भयो बेस, यो किलाहरू। यो चाहिँ क्यामेरा कसरी सेटअप गर्ने भनेर हो। अनि यो छोटो केबल चाहिँ काम छैन होइन, मलाई पुग्दैन, अनि त्यही भएर यो चाहिँ साइडमा राखौँ। अनि यो क्यामेराको लागि पावर चाहिँ अहिले चाहिँ यत्तिकै चलाएर देखाउँ न, यसमा जोड्ने होइन। यो चाहिँ डिभाइस is offline, अब अन भयो। यसलाई चाहिँ कसरी हाल्ने हो, कसरी हाल्ने होला। अब सबभन्दा पहिला चाहिँ यसलाई छुट्याइदिउँ यहाँबाट। अनि मैले चाहिँ खासमा यो क्यामेरा चाहिँ कि यहाँ राख्छु होइन, अनि कि चाहिँ यहाँ राख्छु, यो दुईवटा ठाउँमध्ये एउटा ठाउँमा राख्छु, किनभने मेरो कोठामा चाहिँ अलिकति अनएक्सपेक्टेड गतिविधिहरू भयो क्या। अनि त्यो भएर चाहिँ मैले यो क्यामेरा अर्डर गर्नु पऱ्यो होइन, बाध्य भएर। यो घरमा म भएको बेलामा नभएको बेलामा, अब भएको बेलामा एकजना मात्रै आउँदैन नि त मान्छेहरू, थुप्रै मान्छेहरू आउँछ, कहिलेकाहीँ साथीहरू आउँछ होइन टन्नै। अनि अब कसलाई के भन्नु, अनि त्यही भएर चाहिँ बरु क्यामेरा राख्यो भने अरूलाई के भन्नु भन्दा, अब क्यामेरा राखेर आफू सेफ भयो भने भनेर चाहिँ मैले चाहिँ यो क्यामेरा राख्नु खोज्दैछु। यसलाई चाहिँ पहिला फिट गरौँ, कहाँ राख्दाखेरि राम्रो आउँछ, पुरै कभर हुन्छ होइन, म चाहिँ त्यहीँ राख्छु।
यसलाई चाहिँ टक्क यहाँ यसरी राखिदिन्छु। अब हामी हेरौँ है कस्तो आउँदो रहेछ। अब यति भएपछि ठ्याक्क पोजिसन पनि मिल्यो मेरो होइन। यो चाहिँ मेरो लगभग यो ढोकादेखि अनि यो एरिया कभर गरेको छ, यो साइडमा भएको एरिया। यति भएपछि मलाई पुग्छ। म तपाईँहरूलाई यसरी नै देखाउँछु। अब चाहिँ मेरो क्यामेराले कहाँ कहाँ कभर गर्छ भन्दा यो पछाडिको ढोका, अनि त्यसपछि चाहिँ यो साइडको यो भित्ता पनि कभर गर्छ होइन। यति भएपछि चाहिँ पुग्यो। मैले चाहिँ क्यामेरा चाहिँ यहाँ यसरी फिट गरिदिएको छु। मेन कारण चाहिँ मेरो यहाँ यो ग्याजेटहरू यसरी बसिरहेको हुन्छ। यो चाहिँ अहिले भर्खरको फोहोर भयो। अनि त्यसपछि यहाँ चाहिँ मेरो सामानहरू हुन्छ कि होइन। अनि मेरो कोठामा चाहिँ अलि महँगो महँगो सामानहरू पनि छ। पछि अब गएर ए यो हो कि त्यो हो कि भनेर अब आफूले गेस गरिराख्नुभन्दा क्यामेरा लगाएर छोडिदियो भने कोठाभित्रै आफ्नो त सेक्योर भइन्छ नि त। अब फेरि यदि यो क्यामेरा झिकेर फाल्यो अथवा यसलाई डिस्कनेक्ट गरेर लान्छु भनेर कसैले सोच्यो भने त्यो पनि फेल हुन्छ। त्यो चाहिँ अब मैले यहाँ फ्ल्यास गर्नु मिल्दैन। यहाँ फ्ल्यास गऱ्यो भने चाहिँ उनीहरू सक्सेस हुन्छ होइन, जसले चाह्यो। त्यही भएर चाहिँ त्यो कुरा चाहिँ म यहाँ फ्ल्यास गर्दिनँ। यो एउटा क्यामेरा छँदैछ, यसले जति कभर गर्छ। यदि यो क्यामेरा फाल्यो भने त्यसलाई पनि कभर गर्ने अरू कुनै डिभाइस छ मसँग। अनि अर्को कुरा, अब चाहिँ मैले यो डिभाइसलाई चाहिँ जहाँ बसेर पनि वाच गर्न मिल्छ है। अनि अर्को कुरा, यसमा पनि रेकर्ड भएर बसिरहेको छ, अर्को ठाउँबाट हेर्नु पनि मिल्यो। अनि त्यसपछि अर्को प्लस कुरा, यसमा रेकर्ड भएर पनि बस्छ। यो चाहिँ अब पछि यहाँ छोडेर घर जाँदाखेरि यदि यो डिभाइस चोरी भएन भने, बिग्रेन भने चाहिँ घर पनि लिएर जानुपर्छ। हस्, अब चाहिँ के अरे कस्तो देखिँदो रहेछ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाउँछु है त। यो चाहिँ मेरो डिभाइस भयो। यहाँ चाहिँ यसरी हेर्न मिल्छ। म यता फर्किएँ भने यता देख्छ हो। त्यो चाहिँ मेरो सिसिटिभीले क्याप्चर गरिरहेको। अनि यसलाई चाहिँ मैले यहाँबाट यसरी घुमाउनु मिल्छ, यसरी यताउता। यो चाहिँ मैले ठ्याक्क पोजिसन मिलाएर राखेको छु। एटलिस्ट मेरो ढोका र अनि मेरो ग्याजेटहरू चाहिँ कभर गर्नु पऱ्यो। हल्का यस्तो गऱ्यो भने एक बिग ग्याजेटहरू पुरै कभर गर्छ यताको। यो चाहिँ अब मैले बाहिर बसेर पनि जता बसेर पनि हेर्नु मिल्छ। यसमा चाहिँ अरू के फङ्सन छ भन्दाखेरि यहाँबाट अलार्म पनि बजाउनु मिल्छ। अनि त्यसपछि यदि हामी बाहिर भएको बेलामा यहाँ कोही आयो भने हामीले भोइस कल पनि गर्न मिल्छ कि क्यामेरामा भोइस कल गरेर। अनि त्यसपछि केही भन्न मन लाग्छ भने भन्न पनि मिल्छ। यहाँबाट अलार्म पनि बजाउन मिल्छ कल गरेर। अनि त्यसपछि भोइस मेसेज पठाउन मिल्यो है। हेलो हेलो, के अलार्म। यसरी चाहिँ यो मोसन डिटेक्ट पनि अन गर्न मिल्छ यो अलर्ट सेटिङमा। अनि त्यसपछि अटो ट्र्याकिङ पनि, if enable the device can automatically detect and track moving target. यदि अब यहाँ केही मुभिङ टार्गेट भयो भने अथवा मान्छेहरू आयो भने चाहिँ क्यामेराले अटो उसलाई मात्रै फोकस गर्छ होइन, यो अन गर्यो भने चाहिँ। ओके, अब चाहिँ यसको काम सक्यो। यो फोहोरहरूलाई चाहिँ बाहिर फाल्नु। ठिकै छ, त्यहीँबाट पनि सबै कभर गर्दो रहेछ। अब चाहिँ त्यही भएर यसलाई टेप लगाइदिउँ है। यहाँ चाहिँ मेरो किताबहरू छ। यो किताबहरू चाहिँ मैले पढ्नको लागि भनेर नेपालबाट मगाएको अनि आउँदाखेरि लिएर आएको किताबहरू भयो। अनि कुनै पढिसकेको छु यो तलको, अनि माथिको 3-4वटा चाहिँ पढ्न बाँकी छ। भिडियो अन्तिमसम्म हेरिदिनु भयो, तपाईँहरू सबैजनालाई धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला है त। Bye bye, take care.